बिदाबारी चल्दैछ है।
जानु पर्यो भन्नुहुन्छ, जानु नि त भन्छु भरे चप्पल।
बेलुकाको खाना हाम्रो जाते कलेजो हो, सुप हो, बुद्धामा काटेको। कति अडिने हो, मुन्टा स्टार्ट भइसकिसकेको छ, मकै छर्नु हुने अरे। Hello my YouTube family, good morning, नमस्ते, welcome back to my YouTube channel. It's me Sampang Lida. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको सुरुवात गर्दैछु। साथीहरू, हाम्रो धरानमा चाहिँ हिजो पानी परेको कारणले मौसम चाहिँ एकदम शीतल भइरहेको छ। अनि अब चाहिँ बेला भनेको अहिले अब चाहिँ यो फागुन महिना भनेको चाहिँ अब चैतमा सबै बाली हुनेहरूले चाहिँ अब मकै छर्ने हुन्छ नि त सिजन। अनि त्यही भएको कारणले चाहिँ पानी परिरहेको छ है। हिजो चाहिँ परेको छ, आज चाहिँ परेको छैन। सो मौसम देख्न सक्नुहुन्छ एकदम शीतल फ्रेस भइरहेछ है त। अनि यहाँनिर मेरो साग छर्नुपर्ने खन्या छैन। यहाँनिर फुल पनि फ्रेस भइरहेछ क्या पानी परेर, यसलाई पनि आनन्द फिल भइरहेछ। फेरि चाहिँ अब चाहिँ मकै छर्दाखेरि हुन्छ है साथीहरू। अनि आज यिनीहरूको स्याटरडे छुट्टी हो। अनि के गरेको? खै उखु चाहिँ? आमो, तिमीलाई त्यो उखु भनेर कसले भन्यो? हँ? के रोपेको अरे? खै उखु चाहिँ? त्यो त उखु होइन त, त्यो त प्लान्ट पो हो त। अँ, मनी प्लान्ट हो, मनी प्लान्ट। केटाकेटीहरूको रमाइलो छ आज शनिबार छुट्टी। हाम्रो अनार चाहिँ लट्टरमै फुलिराखेको छ, कतिको फल्ने हो साथीहरू। यहाँनिर यो चाहिँ एकदम दामी छ नि त। अनि अब कति अडिने हो थाहा छैन। अनि हेर्नु न साथीहरू, अस्ति लट्टे छरेर उखालेर त्यत्तिकै छोडेको छ। यहाँनिर साग हान्नुपर्ने, पानी चाहिँ मजाले भइरहेको छ। मेरो फर्सीहरू यत्रो यत्रो भइसकिसक्यो, मुन्टा जानु थालेको छ, एउटा एउटा मुन्टा जानु थालेको रहेछ। ल अब चाहिँ फर्सीको मुन्टा खानु बेला हुनु आँटेछ है। अब यो एउटा एउटा चुटायो भने भइहाल्छ। तर यहाँ हेर्नु न, मुन्टा स्टार्ट भइसकिसकेको छ। अब यसलाई चाहिँ जति चुटायो उति राम्रो हुन्छ नि त। अनि यस्तो छ गाउँघर, यतै कुहिरो मण्डल हुँदैछ। अनि अब आज घरमा खाना खाइने भए त यसो चुटाउनु हुन्थ्यो आलुसँग मिसाई खानुको लागि, तर आज पनि पाहुना खानु जानुपर्छ बिहान बेलुकी। हो बल्छ त। अनि यहाँ चाहिँ बहिनीले मकै छर्नु हुने अरे, त्यही भएर अनि यता सबै एकैचोटि बाल्ने कि त्यही मात्रै बाल्ने र?
यो त हरियो चाहिँ यहीँ लाउनु होला नि। पानी पऱ्यो भने झन् अनि डढ्दैन।
डढिहाल्छ नि त पानी, ए पानी पऱ्यो भने झन् उयो हुन्छ नि त, ओसिन्छ नि त।
हिजो ठिकै थियो नि, बेलुका चाहिँ अलिअलि पऱ्यो।
यता आउँदाखेरि त पानी पो परिरहेको रहेछ त नि।
कहिले जोत्ने अरे?
यहाँ सँगै जोतिदिन्छ अरे। अब झार मर्ने दबाई लाउनु पर्ला भनेको भोलि। भोलि त के हुन्छ हौ, साग चाहिँ हानिहाल्नु पर्ने पानी आउँदा आउँदामै। अँ, चिसोमै उम्रिने हो नि, उम्रिनु त। ल अब यहाँनिर हल्का आगो बालिदिउँ। ल बल्छ बल्छ, बलिहाल्छ नि, यो नबलेर हुन्छ यसलाई। झार मर्ने दबाई लाउनु पर्यो भनेको दबाई नै रहेनछ के, पर पाउँदैन होला। ओ कान्छी माया कहिले आयो हौ? छिमेकीहरू आएर पनि चुपचाप छ त। कहिले आएको? ए कान्छी गयो कि क्या? बोजू त ऊ छोराकोमा। ल आगो बल्दैछ मजाले। पानी परेर उखाल्नु सजिलो भयो है।
मेरो त अनि यो झारमा दबाई नलाइकन छर्यो भने त सबै आइजान्छ अनि।
आइजान्छ नि। मकै उम्रिहाल्छ नि त छर्यो भने।
अँ, यतिखेर त हो त मकै छर्ने सिजनै यही हो अब।
फेरि ढिलो हुन्छ।
ए, देमा पनि आउनु भएको रहेछ त नि। अनि देमा त हराइजानु भयो त अनि। भिड्नुपर्छ। अन्त आज मिटिङ पनि बस्नुपर्ने, बस्ने भने त कुसुम बहिनीले।
मम्मीले
एकैचोटि डाङडुङ हाल नै त्यही माथि,
हुन्छ होला।
अनि चाहिँ बल्छ नि त नि, ताप्पिँदै गर्छ नि त। हो त्यसरी, हो त्यसरी हाल त बलिहाल्छ त सेकेपछि त। ल, मजाले बल। उता बहिनीले चाहिँ झार डढाउँदै हुनुहुन्छ, त्यो डढाएपछि चाहिँ मल हुन्छ नि त। अनि अब म चाहिँ यहाँनिर खाजा खानुपर्ने छ। थुक्पा ल्याइदिनु भएको छ अरे, थुक्पा र आलुचप धेरै भयो मैले नखाएको। अनि सो दोकान जानुभएको थियो, थुक्पा र आलुचप लिएर आउनु भएछ, त्यही भएर अब खानुपर्ने हुन्छ थुक्पा र आलुचप। यो चाहिँ दोकानबाट ल्याएको, अनि मलाई चाहिँ यसरी उमाल्नु मनपर्छ क्या, अनि यसरी गरेपछि तातो हुन्छ नि त। ल, यो चाहिँ 30 रुपियाँको थुक्पा है साथीहरू। मलाई बुढोले दोकान जानुभएको थियो अनि ल्याइदिनु भएको। यो पनि लगाउनु न, मेरो माथिबाट टप गर्नु त। त्यसरी होइन हौ, चम्ची यसरी यसरी लगाउनु नि।
त्यो छ नि त खोर्सानी, त्यो भएर।
बिहानै यस्तो खाएपछि अनि डाइरिया नचलेर के चल्छ त। चम्ची धुनुभयो? ल, थुक्पा भयो रेडी। ल, अब चाहिँ कफी बनिँदैछ हाम्रो। बिहान दुईजना बुढाबुढीको खाजा आज। थुक्पा, आलुचप, कफी, यो चाहिँ हाम्रो बिहानको खाजा है साथीहरू। मेरो बुढो चाहिँ बिहानै नुहाइसक्नु भइसक्यो। आज पानी आयो क्या साथीहरू, 2 दिन भयो पानी नआएको थियो। अनि सो त्यही भएर सुरुमा त्यो कफी खाने, सुरुमा आलुचप। म चाहिँ सुरुमा थुक्पा खान्छु ल साथीहरू।
मिठो त मिठो रहेछ।
धेरै भयो त्यो थुक्पा नखाएको। यो चाहिँ यहाँ तल रोमा बहिनीहरूकोबाट लिएर आएको। तातो।
मिक्स गरिदिउँ यहाँ खान्छौ?
नमिक्स गर्नु, छेउमा लगाएर काटेर खानु न, यहाँ लगाउनु न।
त्यति खान्छौ?
तपाईँलाई मिक्स गरेर खानु भनेर खानु न, थुक्पामा खानु न। मिठो, तर थुक्पा चाहिँ अलिक मोटो मोटो रहेछ। खानु त तातो छ, तर तपाईँलाई त के तातो लाग्छ र?
तातो भइहाल्छ नि।
हाम्रो चाहिँ बिहानको खाजा हो। पर ठुलो मम्मीहरूकोमा खाना खानु बोलाउनु भएको छ बिहान, बेलुका फेरि कान्छा जेठाजुकोमा, प्रेम दाईहरूकोमा। हामी त बिजी छौँ साथीहरू खानामा, इन्भाइट नै इन्भाइट छ साथीहरू, के गर्नु, अब बोलाएको ठाउँमा नाइ भन्ने कुरा आउँदैन है। अनि त्यस्तै हो।
सुपमा नुन पनि ठिक गरेको छ, मलुवा लगाएर छ कि
यस्तो टलक्क घाम लागिरहेको छ है। अनि हामी चाहिँ फेरि बजार निस्केको। अब मेरो बुढोको चाहिँ सन्डे मन्डेतिर फ्लाइट हुन्छ होला, सो त्यसैको लागि यसो टिकटहरू बुझ्न अनि त्यसपछिबाट हल्का सपिङहरू गर्नुपर्ने छ साथीहरू। त्यही भएर हामी बुढाबुढी चाहिँ अब खानाहरू खाइवरिकन अब चाहिँ बजार लाग्दैछौँ।
कडा घाम पो लागेको छ त।
यता मेरो बुढो
नमस्कार सबैलाई, गर्मी छ।
लास्टै घाम लागिरहेछ साथीहरू, आज त ओभर घाम लागिरहेछ। अनि हामी चाहिँ बजार जान आँट्दैछौँ। हेर्नु न हौ घाम त आज त टलक्क टल्केको अवस्था छ साथीहरू, धेरै समयको बादमा घाम लागेको। आज चाहिँ कोसी जाँदा ठिक हुन्थेछ साथीहरू। फाइनली टिकट पनि ओके भयो मेरो बुढोको। बुद्धमा काटेको मन्डेको फ्लाइट छ विराटनगर टु काठमाडौँ, त्यहाँबाट ब्ला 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 हुन्छ। अनि ल साथीहरू, अब चाहिँ फाइनली टिकट चाहिँ हामीले डन भयो हो। आज शनिबार बन्द छ कि भनेको रहेनछ क्या, अनि त्यही भएर टिकट चाहिँ काटिहालेको हतार हतार। ल साथीहरू, अब फेरि यहाँनिर राति हुँदो यसरी भिडियो बनाउँदै हिँड्दैछु। हाम्रो चाहिँ खानेको प्रोग्राम कन्टिन्यू भइरहेछ। अनि फेरि आज चाहिँ मूल घरमा आइरहेको छु है साथीहरू। अनि
ए सबैजना पछाडि हो। अनि दर्पण आमाहरू
आमा भित्र कोठामा
यसलाई पान्डा झिकेर दिनु त यहाँ।
हस् भन, हस् भनिदेऊ।
खै जिउ यहाँ हो, जय मसी।
खै हस् भनेको,
खै लु मम्मीलाई पो राख्नु, दुई पो जान्छ त।
हस् भनिदेऊ, जयमसी भनिदेऊ,
जय मसी हस् भन न।
हस् काकी भन।
हात मिलाउनु
मिलाउने रहेछ।
ह्यान्डसेक अरे
ल ल काकालाई ल ल
ए
सुरु भइगयो। ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक। जय मसी। ल पाहुनाहरूले पोका पोका ल्याउँदै थुपार्दै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउनुमा व्यस्त। यहाँ फेरि कान्छी दिदीले चाहिँ यहाँ खै भाइको लागि यहाँ फेरि यता हौ भाइ,
के यहाँ राख्ने?
हजुर। ए दिदी भेना कोसेली
दिदीले दिदी भेनाको कोसेली फेरि यहाँ पकाएर
ल यो उता फ्रिजमा राख्नु।
यता लु ए फुपूले ल्याएको कोसेली पाइहालेछ नि त नि। अनि
कोठाकल ज्याम्नु यो क्रिम ज्याम्नु
खोइ मलाई
फुपूलाई पनि देऊ नानी, अझ काकीलाई।
दिन्छ कि दिँदैन है साधुले? ए दिने पो रहेछ त। लु खानु खानु हौ आम्मामा, लु खानु, बस्नु बस्नु बोइकोमा बस्नु।
खै नानीहरू चाहिँ खै नानी चाहिँ
ए कसले लगो?
खै कान्छी चाहिँ? म त नाको,
होइन भाउजूले कान्छी नन्द देखेन है।
म त नाको।
म छुइनँ भन्नु नि कान्छी दिदी,
आउनु नि, यतै बस्नु सर।
म छुइनँ भन्नु नि।
पाकिसक्यो? पाकिसक्यो। अब एकछिन अलि म दाजुलाई ए ल, पाकिसक्यो भने खाँदा भइगयो।
खाँदा भइहाल्छ त, पाकेको कुरा त खानै बोलाएको होइन। यता फेरि हाम्रो महिमा बहिनी,
हेलो नमस्ते सबैजनालाई, मेरो दिदीको भ्युअर्सहरू।
जय मसी भाइहरू, ल सबैजना। ल यहाँनिर फेरि हाम्रो छ परिकार, यो जाते कलेजो हो। यहाँ छ फेरि हाम्रो स्पेसल सुप।
उतार्नु होला अलिक छेउमा।
आज त बङ्गालीलाई जित्ने पिरो भएको छ।
उतार्नु र के चाहिँ म पस्किनु भनेको दिदी?
अहिले यो तपाईँले बस्नु के हुन्छ
ए म पो पस्किनँ आज त, साइली दिदीको भान्से त म पो परेको थिएँ क्या अब।
त्यसो दुई पिस दिनु नि, दिनु नि डल्लै
ल साथीहरू, आज चाहिँ फेरि हाम्रो मूल घरमा खाना खाने प्रोग्राम छ। यता तल भाइहरू दाजुहरू आउनुभएको छ। चाहिँ भान्से चाहिँ अब म यहाँनिर सुरु भइसकेँ। साथीहरू आजको बेलुकाको खाना हाम्रो रेडी भइसकेको छ। यहाँनिर भद्रागोल छ है, यस्तो छन्। लु है आउँ है, यहाँ हेर्दैछन् है यहाँनिर खानापिनाहरूले। ल रमाएको एउटा त म थोरै रमाएन हौ।
बहिनी खोइ भातमा खाने रे नि, ऊ रुटलाई नि भोटुका मासु ल्याइदियो।
ए ल ल ल ल
होइन यो झिङ्गा त आज
के हो त?
रुगाले मर्न आँटेको छ।
ए रुगा, अब जाँचै कलेजो होला नि त नि।
खानुहुन्छ? ल।
रुथलाई उसो भए एक भाग खान्छ होला नि त रुथले त।
उसले त भात नखाने, त्यही भएर मासु पनि लागेको क्या।
हाम्रो कान्छी भान्जी फेरि यता नखानु अरे, नाउमी भान्जी चाहिँ ए साइनेक्स खाँदै हो। दिदी बस्नु न तपाईँ पनि अनि। होइन यता ल अरे तिनजना बस्नु होइन तपाईँहरू भाइहरू उता तिनजना ठक्क बस्छ त दाजुभाइहरू। अटिन्छ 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 अटिन्छ।
समयको लागि प्रभु तपाईँ परमेश्वरले हामीलाई यो समयहरू जुटाइदिनु भयो। आफ्नो छोराछोरीले शरीरको वास्ता फिक्री गरिकन यो मिठो भोजनहरू तयार गरिदिनु भयो प्रभु।
भाइ बस्नु।
उहाँहरूको खर्च रीतिको भण्डारमा आशिष दिनुहोस्। हामी खाने
रुतहरूकोमा छैन त, झन् भर्खर पाएको होला के।
हुन सकेको होस् प्रभु येशू तपाईँको नाम।
आमेन।
छोटो मिठो मासु छ नि
ओइ सोल्टीलाई खै त?
यहाँ एक भाग तरकारी ल्याउनु त।
सोल्टीलाई चाहिँ
ए यता हुन्छ त, नखानु हुने अरे नि त नि तपाईँको अब हाफ।
होइन कसले नखाने? बहिनीले?
उहाँले खानुहुन्न अरे हौ।
दाजु हामीलाई लिनु।
लिनु लिनु लिनु, अब यस्तो छ है लु दुःख सुख।
दिदी मैले खाएँ ल।
ल ल साइली बहिनी खानु ल।
दाइलाई पनि लान्छु त।
ए लिनु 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 ल भाइ।
साँच्चीकै मैले खाएँ ल।
ल ल ल ल ल।
सोल्टी।
ल उहाँहरू चाहिँ सबै चाहिँ मेरो कान्छी आमाजु दिदीको फ्यामिली। खै यता सानो मान्छे चाहिँ ओए ए ल ए सबैलाई खाना दिइसकेर चाहिँ अब चाहिँ हाम्रो पालो आयो। तर यहाँ आएको पनि सकेको छैन भिडियोको। आइरहेछ काका पनि आउनुभयो?
ल बस्नु आमाले यता।
आँखा चाहिँ कटिरहेछ दिदी।
ए हो, ए उता फोकस गर्दै रहेछ।
ल खा।
फेरि क्यामेरामै जान्छ नि त।
ल ल खाऊ।
ल बस्नु आमा। दाजु नै बस्दा हुन्छ त। म एकछिनमा।
नहुने। जय मसी।
सबैजनालाई धन्यवाद।
के छ धन्यवाद, तपाईँहरू आइदिनु भयो, खाइदिनु भयो, दुःख पाउनु भयो। ल हाम्रो चाहिँ यहाँ बिदाबारी चल्दैछ है साथीहरू। अब यहाँ सबैजना जाँदै हुनुहुन्छ।
भाउजू दाजु है, भाउजू
मेरो
सबैजनालाई धन्यवाद।
जान्छु भन्नुहुन्छ।
अब यहाँ फेरि यहाँ के को ल है, के को हाँसो चल्दैछ। ल जय मसी। ए ज्वाइँको चप्पल त दाजुले पो, जेठा दाजुले अरे हौ। ज्वाइँले दाजुले नि चप्पल खोज्नु भएको छैन भरे बडाले लगाइदिनु भएर चाहिँ क्या दाजु, जेठा दाजुले। आया, ल है।
दुईचोटि बिदा मागिसक्यो।
बिहान रहने बाजे र मर्ने बाजेको चप्पल साट्यो जस्तो होला नि, पर पुगिसक्यो। ले न, यहीँ ले, यहीँ ले न, यहाँ ल्याउनु नि, म चाहिँ चप्पल
यस्तो चप्पल लगाएको भएर ज्वाइँको पो
सेम सेम रहेछ त चप्पल, फेरि एउटै कम्पनीको।
दाइसँग बिदा लिन्छु
अघि प्रार्थना गरेर ल जानु भनेको दाजु जानु पर्यो भन्नुहुन्छ। जानु नि त भन्छु भरे चप्पल।
होइन, यसो भन्दै गर्दा म पनि सोच्नै पऱ्यो, अनौठै लाग्यो भन्दै जाने चप्पल रहेछ।
जेठो ज्वाइँको चप्पल नि।
प्रार्थना गरेर बाटो खोलिवरी बिदा गरेको त फेरि जान्छु भन्नु।
दाजु जानु पर्यो।
यसो भन्दै गर्दाखेरि हामीले किन भन्यो भन्छ फेरि चप्पल रहेछ र म त त्यहाँनिर।
भन्दा डिजाइन क्या अलिकति
यादै भएन क्या, चप्पल लाउने खालको।
छालाकै हो यो पनि।
कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि, तर जे होस् रमाइलो भयो।
अब सोल्टी फेरि आउनु भएको बेला त बल्छी होइन उगाउनेमै।
अब लोकेसन चाहिँ सोल्टी म डाइरेक्ट परबाटै गुगल सर्च गरेरै आउनु पर्यो।
बरु त्यतिखेर सिधै सेरा जाँदा भेट्नुहुन्थ्यो होला।
जय मसी, जय मसी। ल ल, तपाईँको त साटिएन नि।
सबैले खुट्टा हान्नु है।
चप्पल साट्यो कि हेरौँ है। ल जय मसी, ल जय मसी। बिचरा दाजुले चाहिँ बिदा मागेको मागेको गाह्रो छ।
ल
बाई, ल बाई बाई।
कतिखेर बन्द
बाई बाई। बाई।
गयो गयो, शून्य भयो। अब आगोमा भेट्नुहुन्छ अब। यसरी सबैजना चाहिँ आगोमा भेट्नुहुन्छ। दर्पण हुँदैन आगो।
दर्पण हुँदैन अरे।
गइहाल्छ नि त।
ल दर्पण तिमी त हुनु भएन है, यहाँ काकाले हुँदैन भनिसक्यो।
अनलाइनमा।
ल है जेठी दिदी गएको है।
ल गाइस, भोलि आउनु है।
ल साथीहरू, अब मूल घरबाट हामी खाना खाएर लाग्यो। ल ल बाई, गुड नाइट, भोलि भेटौँला। साथीहरू, हामी चाहिँ घर आइसकिसक्यौँ। आज फेरि गएको थियौँ पाहुना खानको लागि मूल घरमा, कान्छा दाजुहरूकोमा। अनि सो मेरो कान्छी आमाज्यू दिदीको पनि देवर अनि देवर, एकजना देवर चाहिँ फेरि बाहिर जाँदै हुनुहुन्छ। अनि उहाँहरू चाहिँ अस्ति भर्खर आउनुभएको हो नि त। अनि सो उहाँहरूलाई पनि खाना खुवाउनुको लागि फ्यामिलीलाई नै बोलाउनु भएको थियो। अनि हामी अनि त्यसपछिबाट आजको पनि हाम्रो खाना भनेको बिहान बेलुकी नै बाहिर भयो। अनि त्यही भएर अघि चाहिँ बजारमा एकछिन भिडियो गरेको थिएँ होइन, अनि भिडियो गर्दा गर्दै त्यही भएर भिडियो आधी नै उधी भयो। बजारमा जस्ट टिकट काट्यो, अनि त्यसपछिबाट काम पनि केही थिएन। अब यहाँबाट चाहिँ धेरै काम थियो जस्तो लागेर गएको थिएँ, तर भएन। अनि त्यही भएर काम त अलिअलि हुन्थ्यो होला, बुढाबुढी भएपछि त्यस्तै हो साथीहरू, कहिलेकाहीँ ठासकाटा ठुस्की परिहाल्छ। त्यही भएर टिकट काटेर सुइँ फेरि घर आयौँ होइन। अनि फेरि मूल घरमा खाना खानु गयौँ। अनि सबैसँग भेटघाट, रमाइलो गफसफ भयो, अनि मिठो खाना खाएर आयौँ। अनि आजको भिडियो पनि त्यही सेयर गरेको छु है। अनि फेरि बजारबाट कता हरायो भन्नुहुन्छ होला, बजारबाट चाहिँ त्यस्तो भएर आयौँ है। अनि त्यहाँबाट आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।